नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। जस्तै कि साथीहरू, तपाईहरू फेसबुकमा मेसेन्जरमा अनलाइन बस्नुहुन्छ। अनलाइन रहँदा रहँदै पनि तपाई अफलाइन गर्नुहुन्छ। अफलाइन हुँदाखेरि चाहिँ के हुन्छ भने तपाईको साथीहरूले यो अफलाइन रहेछ भन्ने हुन्छ। जस्तै अनलाइन बस्दाखेरि तपाईको जुन गोलो टिक मार्क ग्रिन कलरको हुन्छ र तपाई अफलाइन बस्दाखेरि तपाईको गोलो टिक मार्क ब्ल्याक कलरको हुन्छ। यस्तै तपाई इमोमा पनि यसरी कसरी बस्ने त, इमोमा पनि अनलाइन रहँदा रहँदै पनि हामी अफलाइन कसरी बस्ने इमोमा, आज हामी यस भिडियो मार्फत जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईदेखि छुट्ने छैन। जस्तै कि साथीहरू, हामी इमोमा अफलाइन कसरी बस्ने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। थोरै ध्यान दिएर हेर्नुहोला। फर्स्ट तपाईले आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नुहोला। डाटा कनेक्ट गरिसकेपछि तपाई आफ्नो मोबाइलको इमो खोज्नुहोला। यहाँनिर मैले मेरो मोबाइलमा इमो भेटाइसकेको छु। यसलाई चाहिँ ओपन गरेर चाहिँ हामी यसभित्र गएर चाहिँ हामी सेटिङ अफलाइन कसरी बस्ने जान्नेछौँ। त्यसको लागि एउटा कुरा जोड्न चाहेँ, यो मैले आइफोनबाट रेकर्ड गरिरहेको छु, तपाई यो नसोच्नुहोला आइफोनबाट मात्रै यो सेटिङ यस्तो रहेछ भन्ने कुरा नसोच्नुहोला। तपाईको जुनसुकै मोबाइलबाट पनि तपाईले यही तरिकाले सेटिङ गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा रेकर्ड गर्नको चाहिँ एकदम सजिलोको कारणले गर्दाखेरि चाहिँ मैले आइफोन मोबाइलबाट रेकर्ड गरिरहेको छु। त्यो तपाईँले नसोच्नु होला यो आइफोनबाट मात्रै यो सेटिङ रहेछ भनेको। तपाईँको एनिथिङ कुनै पनि मोबाइल छ, स्यामसङ, लेनोभो इत्यादि चाइनिज मोबाइल कुनै पनि छ भने तपाईँले यो गर्नुपर्ने सेटिङ यही तरिकाले हो। जस्तै त्यसको लागि सुरुमा तपाईँले डाटा कनेक्ट गरिसक्नुभयो होला, तपाईँको मोबाइल डाटा कनेक्ट गर्नु होला। डाटा कनेक्ट गरिसकेपछि तपाईँले आफ्नो मोबाइलमा चाहिँ इमो छ, जुन इमो, यसलाई चाहिँ तपाईँले इमोलाई चाहिँ टच गरेर ओपन गर्नुपर्ने हुन्छ। जस्तै मेरो मोबाइलको इमोलाई मैले टच गरेर ओपन गरेँ। ओपन गरिसकेपछि तपाईँको मोबाइलमा तपाईँको इमो स्क्रिन यस्तो आउनेछ, इमोमा यस्तो स्क्रिन आउनेछ, थुप्रै साथीहरूसँग तपाईँले बोलेको कुराहरू यहाँनिर आउनेछ। अब जाने चाहिँ कहाँ, तपाईँ जानको लागि चाहिँ तपाईँ आफ्नो प्रोफाइलमा जानु होला। यदि तपाईँ थ्री डट छ भने थ्री डटबाट पनि जान सक्नुहुन्छ, कहीँ थ्री डट छैन, मेरोमा चाहिँ छैन। यहाँ म सिधै तपाईँ प्रोफाइलमा जानु होला। प्रोफाइलमा जाँदाखेरि चाहिँ तपाईँले सेटिङ थुप्रै सेटिङ पाउनुहुन्छ। यहाँ जस्ट आफ्नो फोटोमा टच गर्नु होला। जस्तै मैले यहाँनिर टच गरेँ, यहाँनिर टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर अब जाने चाहिँ कहाँ, सेटिङमा जानु होला। यो सेटिङ देख्नु भइसक्यो तपाईँले, यहाँनिर एकचोटि टच गर्नु होला। मैले यसलाई टच गरेँ, यसलाई टच गरिसकेपछि अब हामी जाने चाहिँ कहाँ, प्राइभेसीमा जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले थुप्रै सेटिङ देखिसक्नु भएको छ, तर हामी प्राइभेसीमा जानुपर्ने हुन्छ। मैले प्राइभेसीलाई टच गरेँ, प्राइभेसीलाई टच गरिसकेपछि अब यहाँनिर थोरै ध्यान दिनु होला। हामीले गर्नुपर्ने चाहिँ यहाँनिर मेन सेटिङ छ। यहाँ लास्ट सिनमा र रियलमा जानु होला, रियल टाइम च्याटमा र अवतार, यो चारवटा सेटिङलाई चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। यो दुईवटा सेटिङलाई, यो सेटिङ र यो सेटिङलाई चाहिँ केही नगर्दा हुन्छ तपाईँले। अब फर्स्ट सुरुमा तपाईँलाई यो लास्टमा जानु होला, यो लास्ट सिनमा जानु होला, यसलाई टच गर्नु होला। यसलाई टच गरेँ मैले, यसलाई टच गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर साथीहरू यहाँ ध्यान दिएर हेर्नु होला। यो लास्ट सिनलाई मैले टच गरेँ, लास्ट सिनलाई टच गरिसकेपछि यहाँ my contract भनिएको छ। यहाँनिर माई कन्ट्र्याक्टलाई चाहिँ के भन्ने, के गर्ने त, यहाँनिर तपाईँले यहाँनिर यसो गर्नु होला। यहाँनिर एभ्री वान पनि हुनसक्छ, तपाईँको my contract पनि हुनसक्छ। यहाँनिर चाहिँ तपाईँले गर्नुपर्ने चाहिँ नोबडी गर्नुपर्ने हुन्छ। यो नोबडी गर्दाखेरि चाहिँ तपाईँको अनलाइन देखाउँदैन, अफलाइन देखाउँछ, तपाईँको येल्लो कलर देखाउँछ या ब्ल्याक कलर देखाउँछ, तपाईँको ग्रिन कलर देखाउँदैन। जुन टिक मार्क हुन्छ त्यसलाई चाहिँ मैले यसलाई नोबडी गरिदिएँ। नोबडीलाई टच गर्दै नोबडीमा राइट आयो, नोबडीलाई राइट गरिदिनु होला। त्यसपछि फेरि तपाईँ ब्याक जानुपर्ने हुन्छ। ब्याक गएँ मैले, ब्याक गइसकेपछि अब फेरि यो रियलमा तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ पनि नोबडी नै गर्नुपर्ने हुन्छ। नोबडी कसरी गर्ने तपाईँलाई थाहा भइसक्यो। मैले यसलाई टच गरेँ, नोबडी निकाल्नका लागि टच गरेँ। अब हामीले यहाँनिर के थियो, माई कन्ट्र्याक्टमा छ, यदि तपाईँको एभ्री वान छ भने तपाईँको एभ्री वानले देख्छ। यो my contract भएको कारण चाहिँ तपाईँको कतिजना साथीसँग एड छ त्यो साथीले चाहिँ अनलाइन देख्छ नि। फेरि यो नोबडी गर्दाखेरि चाहिँ तपाईँले कसैको पनि देख्दैन, यो नोबडी नै गरिदिनु पर्ने हुन्छ। नोबडीमा त तपाईँले यो राइट चिक मार्क गरिदिनु पर्ने, टिक मार्क गरिदिनु पर्ने हुन्छ। हामीले दुईवटा सेटिङ गरिसक्यौँ। अब फेरि ब्याक जाने छ, ब्याक गएँ म, फेरि ब्याक जाँदिनँ। अब यो रियल टाइम च्याट तपाईँको अन हुनसक्छ, यो ग्रिन मार्क भयो भने चाहिँ अन हुन्छ, यसलाई पनि अफ गरिदिनु होला। मेरोमा अफ रहेछ, मैले यसलाई अफै गरिदिएँ। जस्तै तपाईँको अन छ भने चाहिँ यसलाई अफ छ भने, अन छ भने चाहिँ तपाईँले यसलाई अफ गरिदिनु होला। अब रह्यो एउटा लास्ट सेटिङ, यहाँ पनि के भनिन्छ, अवतार भने चाहिँ एभ्री वान, यो जसले पनि हाम्रो अनलाइन देख्छ, यसलाई पनि तपाईँले टच गर्नुपर्ने हुन्छ। यसलाई टच गर्नु होला। यसलाई टच गरिसकेपछि यहाँ पनि के आयो, नोबडी। तपाईँको नोबडी कसरी आएको छ, त्यो नोबडी राख्नुपर्ने हुन्छ। तपाईँले my contract राख्नुहुन्छ, फेरि my contract भनेको तपाईँको साथीहरूले देख्छ, अघि नै मैले भनिसकेको छु। यो नोबडीलाई चाहिँ तपाईँले टच गरेर चाहिँ नोबडी राख्नुपर्ने हुन्छ। अब हाम्रो फुल्ली सेटिङ भइसक्यो। अब सेटिङ भइसक्यो, यहाँ चारवटा सेटिङ छ है साथीहरू, यहाँ ध्यान दिएर हेर्नु होला। तपाईँको यो आएन भने चाहिँ तपाईँले यो दुईवटा चाहिँ तपाईँले अनिवार्य आउँछ, यो सेटिङ, यसलाई चाहिँ तपाईँले नोबडी गर्नुपर्ने हुन्छ। जस्ट यति सेटिङ गरिसकेपछि अब तपाईँले गर्ने चाहिँ के, अब तपाईँ ब्याक जानु होला। ब्याक गइसकेपछि पुरै ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईँ अनलाइन हुँदाहुँदै पनि तपाईँ अफलाइन हुनुहुन्छ। ल त साथीहरू, यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरे बित्तिकै तपाईँले घन्टी पनि अल नोटिफिकेसन दबाउनु होला। अल नोटिफिकेसन दबाइसकेपछि चाहिँ तपाईँले के हुन्छ, तपाईँको यस्तै यस्तै जानकारी भिडियो तपाईँलाई तुरन्त आइपुग्नेछ भन्दै बिदा चाहन्छु। नमस्ते, बाई बाई।